धेरै समयको प्रतीक्षापछि फाइनल्ली छक्का पन्जा 5 को पनि ट्रेलर आइसकेको छ र ट्रेलर आएसँगै छक्का पन्जा टिमले यो पालि ठूलै गल्ती गरेको हो कि भन्ने पनि देखिन्छ। सँगै रिलिज हुन लागेका 12 गाउँ र ज्वाइँ साबको ट्रेलरहरूले एकदम नै चर्चा कमाइरहँदा पनि छक्का पन्जा 5 को ट्रेलरको अत्तो पत्तो थिएन। यसको दुईवटा गीतले राम्रै प्रतिक्रिया पाइरहेकै थियो, तर पनि यसको ट्रेलर नआएसम्म यो फिल्म कस्तो होला भन्ने कुरामा मूल्याङ्कन गर्ने बाटो खुलिरहेको थिएन। र फाइनल्ली यसको ट्रेलर त आयो, तर ट्रेलर आएसँगै धेरैजनाको यो फिल्मप्रति एक्सपेक्टेसन डाउन भएको छ। लगातार ब्लकबस्टर दिँदै आएका छक्का पन्जा सिरिज टिमको यो छक्का पन्जा 5 को ट्रेलर केही फितलो हो कि जस्तो देखिएको छ। 12 गाउँ र ज्वाइँ साबको ट्रेलरले एकदम नै चर्चा कमाइरहँदा छक्का पन्जा 5 को ट्रेलर पनि पक्कै उत्कृष्ट नै हुन सक्ने दर्शकहरूको आशा रहेको थियो, तर ट्रेलर फितलो बन्न पुगेकाले धेरै दर्शकहरूको छक्का पन्जाप्रति विश्वास टुटेको छ। यसको मतलब यो फिल्म नराम्रो हुनेवाला छ, फ्लप हुन्छ भन्न खोजेको चाहिँ होइन। फिल्म कस्तो होला त्यो अहिले नै चाहिँ भन्न पनि सकिँदैन। फिल्म राम्रो होला, तर फिल्म राम्रो नै भए तापनि यसको फितलो ट्रेलरले गर्दा फिल्मलाई ठूलै धक्का पर्नेवाला देखिन्छ, किनकि यो समय रिलिज हुन लागेका 12 गाउँ र ज्वाइँ साबको ट्रेलरमा कुनै पनि कम्प्लेन देखिँदैन र धेरै दर्शकहरूले तीनवटै फिल्मलाई एक अर्कासँग तुलना गरिरहेका हुन्छन्। छक्का पन्जा फिल्महरूमा सामाजिक विषयवस्तुमा हुने घटनालाई लिएर हास्य व्यङ्ग्यात्मक तरिकाले उत्कृष्ट रूपमा प्रस्तुत गरिएको हुन्छ। छक्का पन्जाको प्रत्येक फिल्महरूलाई दर्शकहरूले एकदम नै मन पराउँदै आइरहेका छन्। यसै गरी अब प्रदर्शनमा आउन लागेको फिल्म छक्का पन्जा 5 अन्य फिल्महरूसँग जुट्दा पनि सफल नहोला भन्न सकिँदैन थियो, तर भर्खरै आएको यसको ट्रेलरका कारण धेरै दर्शकहरूको आकर्षण अरू फिल्महरूतिर नै बढेको छ। त्यसैले अहिलेसम्म सफलता कमाइरहेको छक्का पन्जा टिमले यो ट्रेलरलाई उत्कृष्ट रूपमा प्रस्तुत गर्न नसक्नु नै ठूलो गल्ती देखिएको छ र फिल्म जति नै राम्रो भए पनि यही गल्तीका कारण छक्का पन्जा 5लाई ठूलै असर पर्ने हो कि जस्तो देखिन्छ।